सबैजना यति हो हाम्रो टिम। तेरे नाम। यता यता हेर न एकपल्ट, हाँसो खतरा छ क्या एकदम, मभन्दा अग्लो भइसकेको छ नि यिनी चाहिँ भेना। Hey guys, welcome back to my new vlog. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चै आरामै छु। अनि सुनौलो बिहानीमा हजुरलाई स्वागत छ। अनि अहिले बिहानको बजेको छ 5:30। अनि सो आज म छिटै उठ्दिएको किनकि काम छ आज होइन। के काम भनेपछि मल फाल्ने काम छ गाइज। थाहा छ होला गाउँघरमा अब मल फाल्ने सिजन। हजुर को केटा? अनि मल फाल्ने सिजन सुरु भइसकेको छ होइन। अनि आज चाहिँ हाम्रो मल फाल्ने हो। अनि तेरो चाहिँ आज क्लास पनि म जान्न। अनि तेरो सो गाइस त्यही हो, मल फाल्ने हो आज हाम्रो। अनि एकछिनपछि खेटालाहरू आउनुहुन्छ होइन, को कोलाई बोलाउनु भएको छ आमाले। अनि ठ्याक्क लाएर अब नास्ता सास्ता रेडी पार्छौँ होइन। अनि त्यसपछि अब एकछिनमा आउनुहुन्छ, त्यसपछि फेरि भक्का भक् मल सुरु हुन्छ फाल्न होइन। अनि म तपाईँहरूलाई लास्टसम्म यो भिडियो हेरिदिनु होला। अनि लास्टसम्म चाहिँ म देखाउँछु तपाईँहरूलाई एकदम रमाइलो होइन गर्दै मल फाल्दै होइन। गाउँघरमा त्यही त हो नि, रमाइलो हुन्छ होइन। अनि रमाइलो गफ गर्दै काम गर्दै दिन बितेको नै थाहा हुन्न क्या, एकदम रमाइलो हुन्छ होइन। सो गाइस त्यही हो, म चाहिँ हल्का फुल्का काम चाहिँ गर्नु पऱ्यो। अनि एकछिनपछि भेटौँला हामी चाहिँ। देख्न सक्नुहुन्छ। अनि हाम्रो चाहिँ बारी यही हो। अनि ठ्याक्क हामीले मल फाल्ने चाहिँ यही नै हो। अनि यहाँ चाहिँ प्याज रोपेको थियौँ। अनि प्याज पनि अब होइन सुक्न लागिसकेको छ। प्याज रोपेको ट्याक्क लगाएर यही हो। अनि आमाले चाहिँ अब नास्ता सास्ता रेडी बनाउँदै हुनुहुन्छ होइन। ट्याक्क लगाएर बाबा कहाँ जानु, के गर्ने? ल आमा हेलो भनिदिउ न यता, आमा हेलो भनिदिउ न एकपल्ट। हेलो रे। बरी चाहिएपछि भन आमा, म बरी ल्याइदिन्छु। दुःख भयो होइन, बरी चाहिएपछि भन्नु, म ल्याइदिन्छु भर्खरै। अब त्यही हो, नास्ता सास्ता हाम्रो चाहिँ रेडी हुन लाग्छ। अब ट्याक्क भर्खर अब एकछिनपछि खेतालाहरू आउनुहुन्छ अनि मल फाल्न सुरु हुन्छ। घाम पनि अझै आएको छैन, अब घाम आउन आउन लाग्छ गाइज। देख्न सक्नुहुन्छ त्यहाँ ट्याक्क लगाएर एकदम शीतल गरेछ होइन। दिउँसोभरि यस्तो घाम चर्किन्छ खतरनाक होइन। अब चाहिँ एकछिनपछि पक्का पक्का मल सर्छ गाइज, म तपाईँलाई फुल भिडियो देखाउँछु। अब मैले चाहिँ ट्याक्क लगाएर होइन नास्ता सास्ता चाहिँ रेडी बनाएर चाहिँ अनि पाडी र बाख्रालाई कुँडो लिएर आएको छु। यो चाहिँ ट्याक्क लगाएर हाम्रो पाडी हो। खै किन खान माने छैन, खान्छु त त्यही हो खाने पाडी हो। अनि यहाँ चाहिँ बाख्राहरू छ। है यो चाहिँ हाम्रो बोके हो, बबाल छ क्या, लड्न मात्रै खोज्छ मान्छेसँग। यही होइन। हान हान हेर्नु गाइस, लड्न खोज्छ। यहाँ यहाँ हँ हँ सबै डराउँछन् कि योसँग, पताउँदै पताउन्न हो। एउटा फेरि यहाँ छ नखाएर चिल्लायो होला नि। त लड्छस्, लड्ने होस्, ल आइज आइज, सक्दैनस् क्या भाइ, त सक्दैन। अरे भयो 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 भयो, मार्छ अहिले अहिले। ल गाइज, म यिनीलाई खिलाउँछु, अहिले राम्रोसँग खान्न क्या, यिनीलाई खिलाउँछु। अनि त्यसपछि फेरि हेर यता हेर, यता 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 खान्छु त। अनि त्यसपछि ट्याक्क नास्ता चाहिँ खाएर मल सर्छ। हाम्रो चाहिँ मल यही हो, ट्याक्क लगाएर काइँटी चाहिँ भक्क भक्क सर्छौँ। पहिला पहिलाकै मलाई होइन, हाम्रो जो पाडीहरू नपाल्दाखेरि यस्तो भैँसी देखेर डर लाग्ने कि हान्छ कि भनेर अरूको भैँसी देखेर होइन। जब आफ्नो पाल्न थाल्यो होइन, त्यसपछि त्यस्तो डर नलाग्ने क्या, अनि सामान्य लाग्ने। आजभोलि त्यस्तो छेउमा कनाइदिने रे क्या यसलाई, मसार्ने रे यस्तरी। आजभोलि त त्यस्तो डर लाग्दैन किनकि अब आफ्नै घर छ होइन, डर हटिसक्यो क्या। जे चिज पनि त्यही त हो नि, डर हट्छ पछि होइन आफ्नो भइसकेपछि। आज यसरी हेर्नु न यसलाई यसरी मसार्ने रे क्या। गोठालो लग्दा पनि ठ्याक्क चिल्लायो भने मेरो छेउमा आउँछ, यस्तो गर्छ क्या यो उसले, यसले होइन मेरो कन्नामा आएर कनाइदियो यस्तो यस्तो भन्छ क्या। बोल्न नसक्ने दिमाग हुन्छ होइन यिनीहरूमा। यहाँ मसारिदिएको छु।
मस्त आनन्द मानिरहेछ। यसको चाहिँ यहाँको रस्सी पनि चुट्दै रहेछ। अस्ति यहाँ रस्सी थियो कि गाइज होइन, अनि त्यहाँको रस्सीदेखि मैले चिन्थेँ परा होइन। अनि अस्ति रस्सी चुदाले रहेछ, मैले त नचिनेर आएको क्या। मैले त कहाँ गएर हाम्रो पाडी भनेर आएको क्या। लास्टमा छेउमा आएर यस्तो यस्तो मसार्दाखेरि बल्ल थाहा पाएँ, ए यो रहेछ भनेर। यसलाई एउटा बाँधिनु पऱ्यो एउटा रस्सी, बल्ल चिनिन्छ क्या। अहिले खान्छ। ल गाइज, हाम्रो चाहिँ अब यहाँ सुरु हुन लाग्छ। अनि यहाँ चाहिँ आन्टी, आमा अनि आन्टी पनि भर्खरै आउनुभयो, नाम ल्याउनु बित्तिकै आउनुभयो। 100 वर्ष बाँच्नुहुन्छ नि तपाईँ ल। अनि आउनुभयो। अनि यो झ्याङ्गाटाहरू चाहिँ हामीले हटाउनु लगाएको, यसले डिस्टर्ब गर्छ, यसलाई चाहिँ लास्टमा यसको काम हुन्छ होइन। अब त्यहाँ अब झ्याङ्गाटाहरू सबै निकालेर चाहिँ यहाँदेखि सुरु हुन्छ, अझै आउनु बाँकी छ। अनि टक्क लगाएर अनि मल पार्नु सुरु हुन्छ। अनि मैले चाहिँ यो घुसानी लिएर सार्दैछु होइन, यतातिर थुपारेको। यो चाहिँ अहिले लास्टमा काम हुन्छ। अब चाहिँ हामी सबै उसलाई झ्याङ्गाटालाई एक ठाउँ गरेर चाहिँ मल उसार्छौँ। अनि त्यसपछि लास्टमा त्यसको चाहिँ व्यवस्थापन गर्छौँ गाइज। अब चाहिँ सुरु हुँदैछ गाइज। मैले चाहिँ बाख्रा यहाँ फुकाएर लगाइदिएछु। अनि ठ्याक्क यहाँ सालुले हेरिदिन्छन् आजको दिन चाहिँ। अनि गोठाले हो, बाख्रा चाहिँ बारीमा अब खाली छ आजसम्म। अनि त्यसपछि चाहिँ दिदी, अनि त्यसपछि चाहिँ खाली हुन्छ। अब म चाहिँ गएँ मेरो कामतिर आजलाई। त्यहाँ छ। ल गाइज, अब चाहिँ नास्ता सास्ता भयो, नास्ता गरेर आयो। अनि त्यहाँ ट्याक्क अब सुरु गर्न लाग्यो भाइजू र मैले। अनि खन्दैछौँ ट्याक्कै यहाँ। मुनि मुनि त उ रहेछ होइन माइजू? चिसो रहेछ।
त्यही हो कि म को
ए यहाँ छ माइजू, मैले यहाँ राखेको थिएँ यो। अब यहाँदेखि अब पुरै माटो माटो जस्तै, अब त गुरुक्क गुरुक्क हुन लागिसक्यो अघि नै। ल हाम्रो चाहिँ टक्का टक के भन्छन् यो मल यति भइसकेको छ। अनि यहाँ चाहिँ पुरै डोकोमा टनाटन, अनि आउँदै जाँदै एउटा दुईवटा तिनवटा चारवटा त्यहाँ एउटा छ। अनि भान्जी त्यहाँ मजाले बसिराख्नु भएको छ एकोहोरो भएर, मल फाल्न आएको भान्जी हिरोनी बनेर। एउटाले चाहिँ त्यहाँ सफाइ गरिरहेछ बाख्राको मल। मैले चाहिँ बेलुकाले खनिरहेको छु। हेर्नु गाइज, हाम्रो चाहिँ डोको 100 बाट 1 डोको छ। यो बटिलियन हो, अमेरिकन हो, अनि यो फेरि स्विजरल्यान्डको हो, अनि यो फेरि हाम्रो नेपाली डोको हो गाइज। अनि अफ्रिकन पनि छ है। ए अफ्रिकन किन छुट्याउने अफ्रिकनलाई, अफ्रिकनको पहिला भर्छ है। अफ्रिकन डोको चाहिँ थरी थरीको छ क्या। यहाँ आउनुहोस्, म तपाईँलाई थरी थरीको देशको म डोको देखाइदिन्छु। अब चाहिँ बोक्न सुरु हुन लाग्छ। अब फुल भिडियो हेर्नु होला, फुल देखाउँछु म। डोकोहरू पनि लाइन छ, अनि अझै आउन बाँकी छ। अब चाहिँ त्यस्तो गुरुको छैन होला सायद, हुलुकको छ होइन, एउटा पहाडीको त होइन, अनि बाख्राको। अनि पछि पछि चाहिँ यो बढ्दै गएपछि चाहिँ पहाडी होइन हुन्छ सायद। हामी सुन्नुपर्छ। यहाँ चाहिँ दुई बहिनीको र दुई बहिनीको सल्लाह भइरहेछ। अनुहार हेर्नु गाइस, सेम छ, सेम दुई बहिनी। सो हेर्नु गाइज, मल चाहिँ यस्तरी खनिन्छ होइन, त्यहाँ बल्ल माल माल निस्किँदैछ, कालो कालो मल। सुरुमा चाहिँ उठ्यो क्या भुसन भुसन थियो हलुको, अब चाहिँ एकदम गुरुको एकदम के भन्छन् र यसलाई, के मल भन्छन् यसलाई, गाउँको स्पेसल मल होइन। मलाई मुखमा आएन, एकछिन पछि भन्छु। अर्कोले उहाँ उहाँ गरिरहेछ, हाँ हाँ कस्तरी हेरिरहेछ, सुरु भइरहेछ फेरि कराइस। ल गाइज, हाम्रो चाहिँ अब हल्का फुल्का भ्याउँदैछ अनि काम सुरु हुँदैछ। अनि त्यो भर्खरै मल फालेर आउनुभयो, अनि अरू आउँदै हुनुहुन्छ। अब चाहिँ एकछिन पानी सानी, चिसो पानी जुस सुस पिउँछौँ होइन। अब गर्मी पनि घामले घाम तातिँदैछ, त्यसपछि फेरि काम नियन्त्रण गर्छौँ। किन धेरै खानु भएको थियो र? आएन, धेरै खानु भएको थियो र? ल सायरी भन्नु न फेरि, भन्छु भने होइन तपाईँलाई सायरी, आउनु न यहाँ अब। अरू अनि अरू भन्नु न।
चुरोट खाएर काँसो लाग्छ भान्जालाई।
तपाईँको सायरी चाहिँ पुरा भएन के भेना? खै किन के लु क्यामेरा देखेर किन डराएको? अस्ति त खै सालो यस्तो सायरी ल त आउनु न ल, अहिले ल मौका छ, आउनुहोस्, सुनाइदिनु न यस्तो सालोलाई। अस्तिदेखि तपाईँले भनेको ल सालो सुनाउँछु सायरी भनेर, अहिले मौका छ यस्तो, ल मौकामा चौका हान्नु भन्नु न ल। हिरोभन्दा कम देखिनु भएको छैन। सुनाउनु न सायरी। के त्यही त सायरी सुनाउनु, झन् खतरा हिरो ए भाइ।
तपाईँले खालि भ्याउनु भयो क्या मल नि?
यहाँ आन्टी एकछिन आराम गर्नुभएको छ, त्यहाँ अर्को आन्टी आउनुभयो, ट्याक्क लाएर दाइले चाहिँ यहाँ भर्दैछ। अनि माइजूले त्यहाँ चाहिँ घुसान थियो, अनि त्यसलाई चाहिँ अलग गरेको, न त्यसले डिस्टर्ब गर्छ। अनि चाहिँ फालेर ट्याक्क लाएर पानी सानी जुस पिउँछौँ, त्यसपछि फेरि काम गर्छ। हामी चाहिँ सबैजना यति हो हाम्रो टिम। माइजू हुनुहुन्छ, अर्को माइजू, अनि दाई, अनि दिदी बोक्दै भर्खर जानुभयो। यता आन्टी हुनुहुन्छ, यता चाहिँ हाम्रो चाहिँ आन्टी नै हो, आन्टी। अनि ट्याक्क मल यति भइरहेछ। चिउटे डन, चिउटे डन यहाँ छ। यहाँ चाहिँ म छु। अनि पानी सानी खाएर जुस सुस खाएर चाहिँ सुरु हुन लाग्छ काम। अब घाम चर्किन लागिसकेको छ, घाम आइसकेको छ, अब चाहिँ सुरु गर्नुपर्छ। सकिन एकछिनपछि गाइस। भेनाभन्दा सालो, फेरि सालो किन भने चाहिँ मेरो मामाको छोरा हो, मामाको छोरालाई मगर साइडमा सालो भन्छन् होइन, त्यही हो। अनि अझ एकजनासँग म भेटाउन चाहेँ स्पेसल, एकदम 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 स्पेसल। उहाँ चाहिँ अब भाउजू, मेरो भाउजू हुनुहुन्छ, माइला दाईको हुनेवाला वाइफ। कहाँ हुनुहुन्छ हेर्नु न, तपाईँ कहाँ गुफा हुनुहुन्छ भाउजू? ल मेन त भाउजू नमस्ते। त्यही अनि यहाँ चाहिँ यो बाख्राको मल होइन गाइस, बाख्रा मल निकाल्दै हुनुहुन्छ। यो खोर छ नि त, यहाँ खोर मुनि पुरै बाख्राको मल छ, यो पनि निकाल्दै हुनुहुन्छ। अनि हल्का ढिलो गर्नुभयो तपाईँले आउनमा, किन ढिलो गर्नुभयो? ए गाडी नपाएर गाइस, गाडी नपाएर। ल गाइस अब हाम्रो चाहिँ लगभग लगभग आधा भइसकेछ, अनि काम जारी नै भइरहेछ। गाह्रो त भइरहेछ, अब खन्ने मान्छेलाई गाह्रो हुन्छ। अनि मसँग हुनुहुन्छ हाम्रो बोही, बोहीले चाहिँ त्यो घुसेनहरू उठाउँदै हार्नु भएको छ, मैले चाहिँ त्यो खन्दै मेन मेन। हजुर होइन भिडियो बोही, भिडियो गरेको के सबैले हेर्छन् कि बोही, तपाईँलाई सबैले हेर्छन्, भिडियो गरेपछि सबैले हेर्छन्। मल त फाल्नु पर्यो होइन बोही, फाल्नु पर्यो, त्यही पो मकै खान पाइएला र, नत्र त कहाँ पाइएला र मकै। अब गाह्रो त हुन्छ होइन बोही, गाह्रो हुन्छ। अब गाह्रो भएर अब हजुर गाह्रो भयो भनेर छोड्नु भएन होइन बोही। हाम्रो यस्तो बुढी बोहीले त्यस्तो काम गर्नुहुन्छ। आजभोलिको केटा लक्का जवान केटाहरू चाहिँ अल्छी मानेर सुतिरहेको हुन्छ घरमा, अझ कोही कोही त सुतेछन् होला होइन। अनि यस्तो बोहीले चाहिँ काम गरिराख्नुहुन्छ अझसम्म पनि यस्तो उमेरमा, भनेपछि हामी लक्क जवान त अझ के भन्ने र होइन बोही। अहिले नै थाक्न थाल्यो भने त हामी जस्तो मान्छे त काम छैन त पछि तपाईँ जस्तो भएर। यो गाइज अब चाहिँ काम चलिरहेछ, अनि समय पनि 9 बजिसकेको छ। अनि सो त्यही हो, तर गाह्रो चाहिँ भइरहेछ। अब गाह्रो चाहिँ अब त्यस्तो रमाइलो पनि भइरहेछ।
गएर मेरो भारी यस्तो बुढो कोठा छैन, हल्का छ, राम्रो देखेछ देखेको छैन। अनि त्यहाँ आउनु चाहिँ नि मजा आइरहेको छ होइन। गाइज, मलाई खन्न त आउँछ, फाल्न पनि आउँछ होइन। गाउँको केटा हो नि त, सब काम गर्न आउँछ। खतरा फालिदिन्छ। कहाँ? गाइज, मैले चाहिँ घरमा मल फाल्न आएको, अनि यसो भिडियो गरौँ भनेको आन्टीहरूले चाहिँ हल्का लजाउनु भयो, हँसाउनु हाँस्नु भयो होइन। त कहिले नगरेको, जस त्यो रमाइलो भयो गर्नु भिडियो। राम्रो लाग्यो। यहाँ चाहिँ आमाले खानासाना रेडी बनाउँदै हुनुहुन्छ, घरको मेन मालिक नि। अचार सचार भइरहेको छ यहाँ चाहिँ। अनि हामी चाहिँ त्यो खाइरहेको छौँ। जस रमाइलो गर्नुपर्छ होइन बिच बिचमा। कहाँ छ लोटा? ल ल गाइस, अब त्यही फेरि बिच बिचमा फेरि काम सुरु हुँदैछ होइन। देख्नु होला, खतरा, मैले चाहिँ खतरा मल फालिदिन्छु पनि, बोक्न सक्छु पनि, अनि के भन्छ भने चाहिँ खन्छु पनि होइन। म सब काम आउँछ क्या। अनि कोही छ भने यसो होइन, बुझ्नु भयो होला के भन्नु खोजेको। खतरा काम गर्छु ममा चाहिँ त्यस्तो केही कमी छैन। जस्तो केटा चाहिँ पाउन गफ हो होइन। गाउँघरमा चाहिँ यस्तो काम होइन, सबले नै गर्छन् होइन, भएको गर्नु पनि पऱ्यो होइन, किनकि अब जस्तो ठाउँमा हुर्किन्छ होइन, त्यस्तै अनुसार वातावरण हुन्छ क्या होइन। त्यस्तो ठाउँमा अब त्यो अनुसारको काम गर्ने आफूले होइन, अब त्यस्तै त हो नि। के छ भाइ? यो चाहिँ मेरो सब्सक्राइबर, हेलो भन्, हेलो भन् न।
Hello guys.
त्यहाँ चाहिँ मल उ गर्दै हुनुहुन्छ। मैले चाहिँ तिनजना हुनुहुन्छ नि त उ गर्ने, अनि त्यो चाहिँ मैले पनि बोकेको छु होइन। फेरि घाम चर्किन्छ, छिटो छिटो बोकेन चाहिँ घामले यस्तो पार्छ। आन्टी फेरि पुरा आवेशमा आएर क्या, आन्टी रिसिँदै हुनुहुन्छ। म फटाफट गर्छु, अहिले घाम चर्किन्छ। ल गाइज, एकछिन पछि भेटौँ ल हामी चाहिँ। ट्याक्क फटाफट उसारेर म भ्याउँछु अब। के भन्छस् तैँले भन् ल। तेरो मम्मी।
हामी चाहिँ आज मल फाल्न लागेको अवस्था।
तेरो मम्मीले मार्छन् अहिले, रिसिरहेछन्। म चाहिँ फटाफट उसार्छु गाइज, अहिले फेरि आन्टीले मार्नुहुन्छ।
Back to new vlog. हामी चाहिँ यहाँ मल फाल्न लागेको। यहाँ यस्तो सन्जु दाइहरू हुनुहुन्छ, विप्लव छ, यता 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 यस्तो छ। यहाँ चाहिँ यो बोका छ, बोके बोकेले छेको गाइज। हामी चाहिँ यता बोकेदेखि अब बोके उता गयो, त्यति बेला जान लाग्न राखौँ। बोकेले हान्न पनि बेर छैन फेरि। बोकेको यस्तो यहाँ चाहिँ हाम्रो अञ्जली भाउजू, यहाँ चाहिँ यो रातो बोके। यहाँ चाहिँ हामी चाहिँ यस्तो पारामा हिँडेर यता चाहिँ दोकान छ। चाहिँ म छु टक्क लाएर भिडियो बनाउँदै, टक्क लाएर भिडियो बनाउँदै गाइस। चाहिँ यहाँ धेरै जस्तो यहाँ सामान देखाउनेवाला छौँ। यहाँ गजबको पिरो छ, कुरकुरे छ गाइस, यस्तो छ दोकान, दोकान पुरै छ, यस्तो राम्रो राम्रो चिजहरू छ। यता नु यता पानीपुरीको ठेला छ, यस्तो यस्तो।
सो गाइज, तपाईँलाई म केही देखाउन चाहेँ। तपाईँहरूले तेरे नाम भन्ने फिल्म त हेर्नु भएको छ, सलमान खानको कपाल। आज हिरो, तेरे नामको हिरो यहाँ मेरो छेउमा बस्नु भएको छ होइन। म देखाउन चाहेँ, सेम एकदम होइन, मुस्कान पनि त्यस्तै सलमान खान जस्तै हेराइ, कपालको त कुरै नगरौँ होइन। म देखाउन चाहेँ तेरे नाम हिरोको। त्यो हेर्नु न ल, कपाल हेर्नु गाइज, एकैछिन निकाल न, खतरा खतरा। यसो गरौँ कपाल। तेरे नाम। यता यता हेर न एकपल्ट, हाँसो खतरा छ क्या, देख्नुभयो होला खतरा। हाम्रो गाउँमा थोरै थोरैको हिरो। सो फाइनली गाइज, हाम्रो चाहिँ मलसल भाइहरू भ्याइयो होइन, फालेर अनि खानासाना खाएर पनि सकियो। अनि म चाहिँ कोठामा आएको छु अहिले। अब चाहिँ हल्का रेस्ट गर्नुपर्ने हुन्छ। अनि समय पनि तपाईँको 12:30 भइसकेको छ, अब 1 बज्न आँटिसकेको छ होइन। हामी चाहिँ 7 बजीदेखि सुरु गरेको थियौँ, त्यस्तै 7, 6:30 यस्तै कति बजीदेखि हामी सुरु गरेको। अनि सो त्यही हो। अनि तपाईँहरूलाई होइन म अझै धेरै भिडियोहरू देखाउन मन थियो, तर गाइज, मेरो मोबाइलले मलाई साथ दिएको छैन क्या आजभोलि होइन।
अनि हुन पनि पुरानो भइसकेको छ, 5 वर्ष हुन लागिसकेको छ, त्यही भएर नि होला। अनि यति भिडियो गर्ने बित्तिकै कस्तो मेमोरी फुल देखाउँछ क्या, तर पुरै खाली छ होइन, तर हेर्दा केही पनि छैन, तर मेमोरी फुल देखाइरहेको हुन्छ। अनि त्यही कारणले गर्दा चाहिँ हल्का साथ दिएको छैन, त्यही भएर चाहिँ म त्यसरी राम्रोसँग पनि भिडियो देखाउन पाएन होइन। हल्का दुःख पनि लाग्छ आफूलाई होइन, तर म इच्छा त छ होइन, तर भिडियो यस्तो राम्रो देखाऊँ, तर मोबाइलले नै साथ दिएको छैन क्या। अब नयाँ किन भनेको छ, कमाइ छैन आफ्नो होइन, पछि अब कमाइ भएपछि होइन चाहिँ किनौँला होइन। सो त्यही हो गाइज, आजलाई यति नै होइन। अनि हेरिदिनु होला, इन्जोय गरिदिनु होला, अनि लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि तपाईँको लागि मैले यति मेहनतले होइन, मोबाइल साथ नदिए पनि तपाईँलाई होइन कोसिस गरेर यति मेहनतले म भिडियो बनाइरहेको छु। अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, अनि धेरै माया गरिदिनु होला। अनि सो यति भन्दै म यहीँ नै खतम गर्न चाहेँ। अनि सो हेर्दै गर्नु दाजु रोका भ्लग। सो आजलाई यति नै।